साथीहरू नमस्कार, तपाईलाई लोकसेवा संसारमा हार्दिक स्वागत छ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला। आज मैले नेपाल सरकारको निजामती सेवातर्फको राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बाको विज्ञापनको जानकारी लिएर उपस्थित भएको छु। यो 2077-78 का लागि विज्ञापन जारी गरिएको छ, जसमध्ये लोकसेवा आयोगले क्षेत्रीय कार्यालय 7वटा क्षेत्रीय कार्यालय मार्फत आफ्ना कार्यालयहरू मार्फत विज्ञापन जारी गरेको छ। करिब करिब 402वटा पोस्टमा पदका लागि यो विज्ञापन जारी भएको छ। देशभरिका लागि 402, जसमा धनकुटामा हेरौँ, धनकुटाको बारेमा हेरौँ। धनकुटा खुल्ला, जसमा खुल्ला 27, महिला 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 1 र पिछडिएको क्षेत्रलाई 1 पद छुट्याएको छ। त्यसैगरी जलेश्वर कार्यालयले, लोकसेवा आयोग जलेश्वर कार्यालय का लागि भनेर खुल्ला 28, महिला 8, आदिवासी जनजाति 7, मधेसी 3, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1 खुलाएको छ। त्यसैगरी काठमाडौँले खुलापट्टि 84, महिला 23, आदिवासी जनजाति 20, मधेसी 14, दलित 5, अपाङ्ग 2 र पिछडिएको क्षेत्र 3 खुलाएको छ, 3टा पद। त्यसैगरी पोखरा कार्यालयले खुलापट्टि 29, महिलापट्टि 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 3 खुलाएको छ पोखरा कार्यालयले। त्यसैगरी बुटवलले खुलापट्टि 28, महिला 7, आदिवासी जनजाति 6, मधेसी 7, दलित 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 2 खुलाएको छ। त्यसैगरी सुर्खेत कार्यालय, लोकसेवा आयोग सुर्खेत कार्यालयले खुलापट्टि 13, महिलापट्टि 3, आदिवासी जनजाति 2, मधेसी 3 र दलित 2 खुलाएको छ। त्यसैगरी दिपायल कार्यालय सुदूरपश्चिम, यसले चाहिँ खुलापट्टि 20, महिला 7, आदिवासी जनजाति 4, मधेसी 5 र दलित 1 गरी जम्मा कुल देशभरका लागि भनेर 402 जनाको विज्ञापन निकालेको छ। यो विज्ञापनको निष्कास प्रकाशन मिति भनेको 2077 पौष 29 गते र यसको विज्ञापनको म्याद रहेको छ 2077 माघ 20 गतेसम्म र दोब्बर दस्तुर 7 दिन थप भनेपछि 2077 10 महिना 27 गते 2077 माघ 27 गतेसम्म यसको विज्ञापनको मिति रहेको छ, दोब्बर दस्तुर। यसमा यी जति पनि पदहरू खुलाइएका छन् नायब सुब्बा पदको है, नायब सुब्बा पदको जो जति पनि विज्ञापन खुलाएको छ त्यसमा चाहिँ सेवाहरू रहेका छन्। सेवामा न्याय सेवा, सरकारी वकिल, सामान्य प्रशासन, लेखा र राजस्व गरी 5वटा सेवाका लागि यो विज्ञापन खोलिएको छ। यो सङ्घीय निजामती सेवा का लागि यो नायब सुब्बा पदको लागि यो विज्ञापन माग गरिएको रहेछ। यसका लागि चाहिँ 10+2 भनेको प्रवीणता तहको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ भन्छ। +2 वा 12 पास जसले गरेको छ हैन, +2 उत्तीर्ण गर्ने साथीहरूले यो विज्ञापनमा दरखास्त आह्वान दिन सक्नुहुनेछ भन्दै मेरो भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि अब यो नायब सुब्बाको पदका लागि आवश्यक पर्ने पाठ्यक्रम लगायत पाठ्य विषयवस्तुहरू लिएर उपस्थित हुनेछु भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।